ए बुहारी, जति बेला नि त्यो मोबाइल खेलाउनु भन्दा त तिमीले पनि घरको काम सघाउ न।
सक्दिनँ म, तिम्रो प्यारी जेठी बुहारी छन् नि, उसैलाई भन न।
आमा के भयो र भन्नुहोस् न, म गरिहाल्छु नि।
यो जति बेला पनि मोबाइल खेलाएर बस्ने, तिमीले मात्र कति काम गर्छौ र?
भइगयो आमा, छोडिदिनुहोस् यी कुरा, जसको मनले जे देखो त्यही गर्ने हो। भन्नुहोस् बरु के काम गर्न पर्यो, म गरिहाल्छु।
खाना पकाउन थालेको, म खाना पकाउँछु, तिमीले कपडा धो।
हस् आमा, म धोइहालेँ है।
ल
तिमी यहाँ किन मोबाइल खेलाएर बसेको? घरिघरि त घरको काम गरे नि हुन्छ है। खै खाना पाक्यो त?
के मलाई सोधे हौ त नि? जाऊ न, तिम्रो प्यारी आमा र भाउजूले पकाएका होलान् नि।
के राम्रोसित बोल्दा नि किन चेठिनु पर्छ र तिमीलाई?
मलाई थाहा छैन, नबोल मसित।
आमा खै खाना पाकेन, साह्रै भोक लागेको छ।
एकैछिन है छोरा, मैले यहाँ खाना बनाउँदैछु, पाकेपछि मैले बोलाउँछु।
हस् आमा, अलि छिटो गर्नुहोस् है।
हस् बाबु हस्।
बहिनी, तिमीले किन यसरी जतिखेर नि मोबाइल खेलाएर बस्छौ र? घरिघरि त आमाले भनेको नि मान्ने गर न, तिमी पनि त यो घरको बुहारी हो नि।
बुहारी हुन् त के भयो त, नोकर्नी त होइन नि। जाऊ त, खुब जेठानी भएर सिकाउन आउँदै रहेछ। जेठानी होस्, जेठानीकै ठाउँमा बस, नत्र।
बहिनी, म त तिम्रै भलाइको लागि भनेको, मैले त्यस्तो गलत के नै भनेकी छु र? किन यसरी चर्को चर्को स्वरमा कराउँछौ र?
गर्दैन केरा, जाऊ त। कच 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 जतिखेर नि कच कच आउँदै रहेछ है। जाऊ त, जाऊ नि जान।
होइन, किन हल्ला गरेको? किन कराएको हँ तिमीहरू?
किन हुनु नि, तपाईँकै स्वास्नीलाई सोध्नुहोस् न, तपाईँकी स्वास्नीले म एकैछिन बसेको देखिसक्नु नि।
म कहाँ कराइछु र? म त यिनलाई एकछिन सम्झाउन पो आएको।
प्रतिभा, जाऊ खुरखुर उता गएर काम गर, उठ।
ए बुहारी, बुहारी, ए प्रतिभा,
हजुर।
यता आऊ त।
हस् आमा, आएँ।
के कुरा काट्नुलाई बोलाइछन्, सासू बनाउँदैले बुहारी बनाउँदै पनि लाँचो पार्दै गएछ। म पनि के कम छु र, जान्छु गएर सुन्छु।
आमा भन्नुहोस्, किन बोलाउनु भएको?
ल यसो तिमीलाई खित्री मित्री किन्न हुन्छ। ल
किन आमा, अहिले मसित छ, सबै कुरा छ।
ल राख न, यति राख, यसो घर खर्च चाहिँदाखेरि पनि ल्याउन हुन्छ, खित्री मित्री चाहिए पनि ल्याउन हुन्छ। ल राख, यति राख पैसा तिमीले।
आमा के हो, हजुर कि प्यारी जेठी बुहारीलाई मात्र लुकाइ लुकाइ पैसा दिने, खै मलाई पनि ल्याउनुहोस्।
मैले कहाँ लुकाएकी छु र, तिमीलाई पनि चाहियो भए लौ लौ, यति तिमीलाई, यति त मलाई खर्च चाहियो नि। के भयो बुहारी, किन रिसिएदै गरेको हौ?
नरिसाएर क्यारम त नि, मलाई जम्मै यति, उसलाई त्यत्रो मुठो दिने।
बुहारी, तिमीले कहिल्यै केही घरको ढलेको सिनको उठाउँछौ? घरको काम पनि केही नगरिदिने, अझै पैसा थोरै भयो भनेर त्यहाँबाट जरक जरक गर्ने।
आमा, अब हुँदा हुँदा बुहारीहरूमा पनि भेदभाव भयो होइन? यस्तो भेदभाव गर्ने घरमा अब म एक सेकेन्ड पनि बस्दिनँ। लौ तिम्रो पैसा।
होइन के भयो तिमीलाई, किन यसरी कौडा फालैछौ र?
सुन्नुहोस्, अब म यो घरमा एक मिनट पनि बस्दिनँ।
होइन यहाँ नबसेर कहाँ जान्छौ र?
हजुरको खुबी छ भने चाहिँ सहरतिर लगेर कोठा खोजेर राख्नुहोस्, नत्र भने म मेरो माइत गएर बस्दिन्छु।
होइन के भयो तिमीलाई, किन यसरी रिसाएको? पहिला कुरा त भन।
अब तिम्री आमाले तिम्री भाउजू र ममा पनि भेदभाव गर्न थालिन्। भाउजूलाई 10-10 हजार दिने, मलाई 1000 दिने। अब मलाई यस्तो भेदभाव गर्ने घरमा एकछिन पनि बस्नु छैन। तिमी पनि जाने भएन, नत्र भने म त जान्छु जान्छु जान्छु।
पख पख, पहिला म आमासँग सल्लाह गर्छु कुरो के हो, त्यसपछि बल्ल जे गर्ने हो गराउली। त्यसै एकमेसै हिँडेर हुन्छ?
नहिँडेर के गर्ने त नि, यस्तो थिचोमिचो सहर बस्छु।
ल ल ल, पहिला म आमासँग सल्लाह गर्छु अनि जे गर्ने हो गरौँला। आमा, तपाईँको बुहारी किन ट्याउ ट्याउ गरेको र? सहरतिर गएर राख्ने भए राख, नत्र माइततिर गएर बस्छु भन्थ्यो त।
के भनौँ बाबु, बोली साध्यै छैन, बोल्नै हुँदैन, बोल्यो कि त पोल्यो भन्छै, त्यस्तै गर्छ। अब के भनौँ त मैले?
अहिले उहाँ झोलो पोको पारेर एक जान्छु, दुई जान्छु, तिन जान्छु भनेर उफ्रेर विपत्ता छ।
हेर बाबु, बिहा भएकी छोरी माइत बस्न दिन पनि भएन। माइत गएर बसी भने हाम्रो पनि इज्जत जान्छ। सहरमा कोठा खोजेर त्यसलाई एक्लै बस्न दिनु पनि भएन। जा बाबु, तँ पनि जा, उतै सहरतिर बसेर केही सानोतिनो जागिर पाइएला, त्यही गरेर बस दुइटै गएर।
म त जान्न आमा, म त घरमै दाइलाई पसलमा सघाउँछु। दाजुभाइ मिलेर काम गर्न नि सजिलै भएको छ, बाहिरी मान्छे हाल्न नि परेन नि के रे।
बुहारी जो त्यस्तै राशि के गरौँ त, यसो बोले घर भुर्चालो उठाइहाल्छे। जा गएर उतै सहरतिर बस, घरमा भुर्चालो त हुँदैन।
यो हाँडी घोप्टेलाई त के गरौँ र, यसलाई मैले जानेको छु के।
ए बाबु पर्खे पर्खे, हात नहाल है, तैँले फेरि हल्ला नमच्चा, खुरुक्क भनेको मान।
ल ल आमा। हेर प्रतीक्षा, सहरमा गएर कसरी बस्ने हो र, कसरी धानिने हो र? खर्च विपत्ता हुन्छ, त्यही माथि यसो केही भएर अप्ठ्यारो पऱ्यो भने सहयोग गर्ने मान्छे पनि पाइँदैनन्। चुप्प लागेर बस, विपत्ता नगर। हेर त कति सुखसँग आनन्दले बसिया छ।
तिमी जानियो कि नजानियो बस त्यति भन। यस्ता नामर्द हिँड्ने भए रेडी भौ, नत्र भने म गएँ।
तँ नै यति मूर्ख हुन्छेस् त मैले के गरौँ त नि? अब मूर्खकै पछि लाग्न पर्ने भयो त।
जाऊ रेडी भौ छिटो।
कस्ती होली होइन, तैँले सहर गएर कसरी पालिने भनेर सोचिछस् र?
ए नामर्द, तिमी नजानै खोजेका हौ, गएपछि एउटा एउटा जागिर पाइहालिन्छ नि। नामर्द पानी मरुवा।
ल ल, बढी नसरा, भेट्लिस् अहिले फेरि। ल आमा, जति सम्झाए नि मानिन के रे, अब लाग्ने त होला नि।
ल बाबु, अब सम्झाउँदै गर के रे, अब मानिछ भने चाँडै जा हो। ल खर्चो पर्चो यसो
ल हुन्छ आमा,
ल सम्झाउँदै गर है बुहारीलाई।
हुन्छ आमा, राम्रोसँग बस्नु है त।
ल ल। अचलका बुहारीहरू केही बोल्नै हुन्न, ट्याउ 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 गर्छन्। यिनले के गरेर खान्छन् र खै?
प्रतीक्षा, मैले त माउन्टेन फिल्म्समा सानसानो जागिर पाएँ नि।
ए हो र, राम्रो त भएछ नि।
हो।
खुब सहर गएर के गर्ने कसो गर्ने भन्नुहुन्थ्यो नि। ए अब यस्तै जागिर गर्ने, आनन्दले रिल्याक्स भएर खाने बस्ने।
ल ल, भोलिबाटै ड्युटी जोइन हुने हो। खै केही नास्ता सास्ता बनाइ छैनौ?
नाइ बनाइ छैन, खासै सन्चो थिएन त्यही भएर बनाइन।
किन नबनाएको?
एकछिन बस्दै गर्नुहोस्, म बनाएर आउँछु।
ल छिटो जाऊ बनाऊ। प्रतीक्षा, खै खाना बनाएको होइन? भोक लागिसक्यो।
मैले खाना कसरी बनाउने हो र, देख्नु भएन र, मलाई सन्चो छैन।
मैले त्यही भएर त भनेको नि, यसरी घर छोडेर नहिँडौँ, दुःख पाइन्छ भनेर।
ह्या चुप लाग्नुहोस्, जानुहोस् खुरुक्क गएर खाना पकाउनुहोस्। सन्चो नहुँदा नि ट्यार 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 ट्यार।
कस्तो कर्म लिएर आएछु नि।
आया बाबा आया, बुढा पनि गथेर आउने अफिसबाट, रात भर्न लागिसक्यो। यसो अल्तिर पल्तिर गए पनि हुन्थ्यो नि, पानी तताएर खान दिन। कति दुःख यो सहरमा त बाँच्न पनि, आफ्नो भन्ने कोही छैन।
होइन, के भयो तिमीलाई? अलि बढी चाहिँ च्यापो कि क्या हो?
मलाई त झन्भन्दा झन् च्याप्दै गएको छ। हेर्नुहोस् हजुर, दिउँसो अफिस जाँदाखेरि यसो अल्तिर पल्तिरकोलाई बोलायो, कोही मान्दैनन्, सबैलाई हतार छ भन्छन्, कोही छैन। कस्ता निष्ठुरी रहेछन् यो सहरका त। ओह,
मैले भनेको होइन, मैले भनेको मानेको भएदेखि आज तिमीले यो दिन भोग्नै पर्थेन नि। ऊ बेला हामीले भनेको मानिनौ, आफै जान्ने भएर सहर बस्ने भनेर हिँड्यौ। अहिले आएर यसो भएर उसो भयो भनेर हुन्छ? कमसेकम घर छोडेर नहिँडेको भए अहिले बिरामी हुँदा स्याहार सुसार त पाइन्थ्यो नि। यस्तै हुन्छ आफूले अरूलाई पाप गरेपछि, बुझ्यौ? यो सब तिम्रो पापको फल हो। अब तिम्रो पापको फल तिमी आफै भोग।
मलाई माफ गरिदिनुहोस्, मैले बाटो बिराएछु, मैले गल्ती गरेछु। अब मैले यस्तो गल्ती कहिले पनि गर्ने छैन।
माफी तिमीले मसँग होइन, माफी त तिमीले भगवान जस्ता आमा अनि भाउजूसँग माग्नुपर्छ। फोकटिया दुःख दिएर
हुन्छ, अब हामी छिट्टै घर फर्क्यौँ है। अब मैले परिवार के हो भन्ने कुरा राम्रोसँग बुझेँ। अब हामी उतै मेहनत गरेर मिलेर बसौँला। छिटोभन्दा छिटो घर जाऊँ है।
अहिले आएर छिट्टोभन्दा छिट्टो घर जाऊँ भनेर हुन्छ? उता माउन्टेन फिल्म्सका बोस रेशमले मार्छन् मलाई। अस्ति भर्खर ड्युटी जोइन भएर आज छोडौँ भन्ने हुन्छ? तैपनि केही छैन, म कुरा गरौँला, मेसो मिलाउँला।
हुन्छ, बरु केही न केही बहाना गराएर भए नि जाऊँ है।
ल ल।
ल बुहारी, तिमी गएर अब साँझको खाना बनाऊ, फेरि छोरो भोकाएर आउँछ।
आमा,
ए बाबु आइस? खै त एक्लै आयौ, बुहारी आइ छैन?
बुहारी पनि आइछिन् आमा, अहिले त सुध्रेर आइन्। अब हामी सधैँ यहीँ बस्ने गरी आछौँ। प्रतीक्षा आऊ त।
आमा, मिल्छ भने मलाई माफ गरिदिनुहोस्, मैले हजुरहरूलाई नाना भाती भनेर गाली गरेँ।
ल ल बुहारी, केही बिग्रिया छैन, तिम्रो बेलैमा बुद्धि आयो, पहिला झैँ नहोस् है फेरि।
हस् आमा, अबदेखि मबाट कुनै पनि गल्ती हुने छैन। दिदी, मिल्छ भने मलाई हजुरले पनि माफ गरिदिनुहोस्, मैले हजुरलाई पनि नाना भाती भनेर गाली गरेँ।
बहिनी, तिमीले मसँग माफी माग्न पर्दैन, आऊ, तिमी त मेरो प्यारी बहिनी हौ नि।
ल ल बुहारी जाऊ, यिनीहरूलाई भोक तिर्खा लाग्यो होला, यसो चिया पानी लिएर आऊ।
हस् आमा।
होइन दिदी, म बनाउँछु आज खाना।
नाइ बहिनी, तिमीलाई थकाइ लाग्छ होला, यहीँ बस। आज त तिमी पाहुना हो नि हाम्रो लागि त।